दर्शक महानुभावहरू नमस्कार, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु कलरफुल नेपालमा। आज हामी यहाँ गुरुदेव हुनुहुन्छ हामी माझ। हामी उहाँसँग चाहिँ आज कसरी उहाँले त्यो जुन दैविक शक्ति प्राप्त गर्नुभयो, यो विधि के रहेछ त, त्यो सम्पूर्ण कुराहरू हामी गुरुबाट चाहिँ आज थाहा पाउँदैछौँ। स्वागत छ हजुरलाई।
हजुर नमस्ते, हजुर पनि ओम नमः नमः शिवाय।
हजुर, हामीलाई जानकारी गराइदिनुहोस् न, हजुरमा चाहिँ यो ज्ञान, यो दैविक जुन शक्ति कसरी प्राप्त भयो?
म सिम्पल एउटा यो कुरा ज्ञान मैले कोही मान्छेबाट सिकेको होइन र कुनै किताब र वस्तुबाट सिकेको पनि ज्ञान होइन, तर मलाई जस्तो मैले उहाँलाई गुरु बनाएँ र शिवको ज्ञान र कुलदेवी कालिका भन्नु देवी भन्नु कुलदेवी भन्छौँ हामीले, कुलदेवीबाट मलाई ज्ञान विद्यान दिनुभयो। यसरी नागदेवी र सरस्वती माता विद्यान र कुलदेवताहरूबाट देवी देवताबाट ज्ञान विद्यान गरेको हो मलाई उहाँबाट।
हजुर, उहाँबाट ज्ञान प्राप्त भयो, कसरी भयो त्यो पनि जानकारी गराइदिनु समग्रमा सबै कुरा।
हो, पहिला मेरो विद्यान छैन, म एजुकेसन छैन, म वासम गृहत्र गेदतम मैले भक्ति गरेँ, धेरै उहाँको तपस्या गरेँ, उहाँको भक्ति गरेँ, घरमा पूजा आरती गरेँ, म उहाँलाई एकदम सेवा गर्दै गएँ, निमन्त्रहरू पूजा गर्दै गएँ, प्रत्येक सोमबारको बेलपत्र पाती धुबो गाईको दुध चढाउँदै गएँ, उहाँलाई पूजा गर्दै आरती गर्दै गएँ, धेरै कुरा गर्दा मलाई अनुभव दिनुभयो, ज्ञान दिनुभयो, जप मन्त्र तन्त्रहरू दिनुभयो, विद्यानहरू दिनुभयो। यस्तै गरेर विद्यानहरू गर्दै गर्दै यसरी पूजा गर्दा मलाई यसरी विद्यान दिनुभयो। कुनै किताब पढ्न पर्दो रहेछ, कुनै चाहिँ किताब पढेर सिक्नु पर्थ्यो भन्ने पनि होइन, तर भक्तिमा हुँदो रहेछ कि ज्ञान अन्तर्मन्त्र तन्त्र भन्ने के हो भनेर यसरी आइडेन्टिटी गर्नुभयो। तपाईँलाई म दर्शक भएको जति पनि भक्तिलाई पनि सुनाउन चाहन्छु। र ज्ञान लिउँदाखेरि तपाईँले सिक्दाखेरि पनि आफ्नो गुरुको आइडेन्टिटी, तपाईँ कुन गुरुले तपाईँले कनेक्ट दिनुभएको छ, तपाईँ देवीबाट हो कि अथवा तपाईँलाई शिवजीबाट हो कि अथवा तपाईँ घरका कुलपितृबाट हो कि अथवा नागदेवता हो कि अथवा दुर्गा माता कुलदेवीबाट, उहाँलाई कुलदेवी भनिन्छ हामीले, अथवा सम्पूर्ण देवी देवताबाट उहाँकोबाट तपाईँ आइडेन्टिटी गर्नुहोला। भाषा त सबैमा भाषा भनिन्छ, हामी नेपाली भाषा, भोजपुरी भन्छ, हिन्दी पनि छ होइन, हरेक किसिमको भाषा त छ, तर म कुनै अरू भाषा होइन, तर उहाँको तान्त्रिक हो। यदि तपाईँले तान्त्रिक उहाँको तान्त्रिक भाषा आउनु भने भएन भने तपाईँले कुनै ज्ञानको आधारित पनि हुँदैन। यो पहिला उहाँले ज्ञान दिनुहुन्छ गुरुहरूले।
हामीलाई शिवको ज्ञान सुनाउनुहोस् न त।
वसम गृहत्रम गृहत्रम म गुरु मेरो शिवजी वत्रम ज्ञाहद्र ज्ञमत्र ओम नमः नमः शिवत्रो बाह्य गृहत्रो हैब्रितम साहिर ज्ञमत हतभित्र केम जोहेरी ग्यमात्रै अवत्रिमाङ ग्यमात्रै हब ग्रेम ग्यपत्र हेतम। उहाँले भन्छ कि जब भगवान् भनेर तपाईँहरू तर्पिनुहुन्छ, तपाईँ दुःख र कष्ट भन्नुहुन्छ, उहाँको लागि व्रत तर्थ गर्नुहुन्छ, धेरै देवी देवता भनेर तपाईँको मन्दिरमा धाउने देवी शिवजी भनेर हरेक कुरो ग्रेम ग्रेतो हाबरेम। मान्छेमा के छ भने पहिला ज्ञान ध्यान दृश्य आन्दगिरो हैब्री ग्रेप्सम सहिरे ग्रो हामी ग्रतमा हो गमतिपसङ ग्रातो हैब्रेतम सहिर ओम नम नम शिवत्रो हेम गे हाई ग्रेपत्र हाइबिर ग्रपत्रमा सहिर गिरतम भनेर यसरी उहाँको जपहरू दिन्छ। यसरी ध्यान दृष्टिहरू हामीले यसरी तन्त्र मन्त्रबाट यसलाई दृढ गर्नुहुन्छ। वात्रम किसम ग्रेम अपरियतम ग्रेपत्र अपतित्रम।
हजुर, अब देवीको ज्ञान त्यो सुनाउनु न।
ल ठिक छ। उहाँ मेरो गुरु कुलदेवी भन्ने मैले मान्छु। उहाँलाई मैले मान्नुपर्ने हाम्रो कुलदेवी, हाम्रो घरका कुलपितृको वास र कुल र पितृको वास काली माता र कुलदेवी भन्ने हामी चिन्छौँ। र कालीमा असमयको दिहा मैसिकल बते हामै कालिका देवी हानक त्रु हस्तगिरा मैकी राहद्रो तमे पित्रामा गबेचक रमित हातुक मिश्र हागे मति हाग त्रिपि हागदिसु अमैत्रे हरि रमात्रि हागो तमिर निगबर जय माकाली रो तम्यातु जिकुरा हमरि राहत रुचिको मत हागे मेरकी हातो तमे श्री तै खामरि आतिके रोते हिमातु खमसि गते भरतो खाब्रित्र एबसि ग्रोह तमागरी अथर्वाद्रमसिन कुला मागते अधिगबी जय माकाली कुलदेवी अनक त्रो हिबा गाचिको मत हागे त्रो हेमसिकन दुके हातु आसिकर मत हाबी त्रम के दिए प्रकार अबिस रोतमा गोय हामी रेत्र मिज जय माकाली हित्रे एद्रमा यसरा देवीले दिन्छ। यो तन्त्र मन्त्र तपाईँले जान्नुभयो भने तपाईँको पितृबल, तपाईँको दुःख कष्ट सबैको समाधानहरू, तपाईँको हरेक गुणको तपाईँ वेद वेदना पढ्न, तपाईँले सबै कुरा अन्तर्मन्त्र तन्त्र यहीबाट तपाईँ सबै कुरा हुमानहरू लाउनु, तपाईँको तन्त्र मन्त्र, तपाईँको ज्ञान ध्यान दृष्टिहरू, तपाईँको रोग छेद वेद, तपाईँको सबै कुराहरू यसमा अङ्गमा के व्यथा छ तपाईँ सबैको तन्त्रबाट सबै कुरा आदृति दिनुहुन्छ। यदि तपाईँ मेरो ध्यान मेरो देवी गुरु कालिका देवी कुलदेवी भन्छन्, हामी तपाईँ उहाँदेखिबाट तपाईँको पीडा, तपाईँको समस्या, तपाईँको रोग छेद वेद, तपाईँ कुनै दुःखमा हुन्छ, तपाईँ कस्तो हुन्छ, तपाईँ सबै कुराहरू यो तन्त्रबाट अहिले तान्त्रिकबाट हामीले गरेका छौँ। यसलाई भन्छ तन्त्र मन्त्र। आइबेरी गिरात्रो हाइबेरी गिरेतम भनेर यो कुरा देवी भनेर ग्रेव देवीको नाममा, भगवान्को नाममा अनि कुनै देवताको नाममा यो तपाईँहरूले पैसा ठोक्ने काम नगर्नु, कसैलाई अनर्थ नदिनु, तपाईँ यस्तो भन्नुहोस् भन्नु, तर यो सत्य तपाईँ सबै पहिला दुःख बुझिदिनु, भक्तिको जति भक्ति आउनुपर्छ तपाईँले तन्त्र मन्त्र पहिला सिक्नुहोस्। हजुरहरूले पनि कहीँ जानुहुन्छ भने पहिला मिडियामा कहीँबाट कसैको ल्याउनुपर्छ, कोही देवदत्ता उठ्नुपर्छ भने उहाँको पहिला तन्त्र मन्त्र जरुरी छ। उहाँ वाकईमा नेगेटिभले गुरु देवी बनाइदिएको हो कि अथवा तपाईँको तन्त्रबाट विद्यान दिनुपर्छ, विद्यान सिक्न ल्याउन पनि हजुरलाई अन्तर्बाट ल्याउँदाखेरि तपाईँहरूले पनि मिडिया जति पनि मिडिया हुन्छ हजुरहरू जति पनि उहाँले पनि अन्तर्मन्त्र तन्त्र आउँछ कि आउँदैन भने तपाईँ पनि खुलासा गर्नु, उहाँसँग छ कि छैन, उहाँको विद्यान हो कि होइन, त्यतिकै नेगेटिभ ऊर्जाले देवता चढाइदिनु पर्छ कि होइन, हरेक कुरा रूप धारण ल्याएको हुन्छ। ग्रामीण गृह र हाइब्रेत्रमा हामीलाई प्रश्न पहिला सबैभन्दा उत्तर के छ भने हामी सबैभन्दा पहिला भक्ति भागलाई उहाँको दुःख र पिस्ता, दुःख र कष्ट भएको भक्तिहरूलाई सेवा गर्न चाहन्छौँ। पहिला सेवा गरेको हामी भनेको पैसा टोक्ने काम नदिनु होला। अहिले जति पनि संसारमा तपाईँ काम्नुपर्छ, उफ्रिनुपर्छ, नाच्नुपर्छ, उफ्रिनुपर्छ, हरेकको चर्चा गर्नुपर्छ भने पहिला ज्ञान ध्यान दृष्टि सिक्नुहोस्। पहिला तपाईँले तपाईँको घर तपाईँ मासमा तान्त्रिक गर्दा आउँदाखेरि चाहे ज्योतिष हुनुहुन्छ तपाईँ, चाहे तपाईँ लामा हुन्छ तपाईँ, चाहे तपाईँ शिवबाट ज्ञान चाहे देवीबाट ज्ञान खोल्नुपर्छ, सबैले जति पनि हुन्छ हजुरले पैसा टोक्ने भेटी टोक्ने आदर नदिनुहोला, ठग्ने काम अथवा कसैलाई झुटो बोली नदिनुहोला। सत्यतर हो। यदि तपाईँको देवी शक्तिबाट हामीले देवी देवता भगवान्प्रति मानेन भने हामीलाई आजभोलि सबैलाई धेरै दुःख दिएको छ, धेरै कुराहरूलाई म अर्को भिडियोमा तपाईँलाई भन्छु त्यो विधि कस्तो गर्नुपर्छ के गर्नु तपाईँलाई यहाँनिर जानकारी गराउँछु। त्यसको लागि ओम नमः नमः शिव गृहमे गृहतमा हस्तबिरो हात गृहत्रमा म यहाँ बसिरहेको छु, मलाई कुनै कम्प छैन, कुनै काम मैले सिद्धि गरेको वासम गृहत्रमा सिद्धि गरेर मैले हरेक गुरुको धारण लाएर प्रश्न गुरु वातम ईश्वरम गृहत्र एपेतम मलाई किन यो विद्या दिनुभयो? मेरो एजुकेसन छैन, मेरो ध्यान दृष्टि भक्ति हो, भक्ति नै शक्ति हो। गायत्री ज्ञापत्रम
भनिन्छ होइन। भगवान सम्झिन्छन् मान्छेले। कस्तो अवस्थामा भगवान सम्झिन्छन् भने जति बेला दुःख कष्ट पर्छ होइन, हरेक कुराले समस्या रोगदोगदेखि लिएर जब पैसा हुँदैन मान्छेमा अनि परीक्षामा फेल हुन्छन्, हे भगवान के भयो यस्तो भन्छन्, भाग्यलाई दोष दिन्छन् होइन। भगवान साँच्चीकै कहिले सम्झिनुपर्छ? भगवान सम्झिने कुनै निश्चित समय हुन्छ कि होइन? दुःखमा मात्र सम्झिने हो कि सुख भए बेला सम्झिने हो कि के छ गुरुदेव, यसको जानकारी गराइदिनुहोस् ल।
धेरै कुरा क्वेसन सोधिदिनु भयो, यो लागि तपाईँलाई धन्यवाद भन्न चाहे। फेरि पनि वासम गृहत्र ओम नमः नमः शिवाय। हामी कहीँ यात्रा गर्छौँ भने कुनै गर्छौँ भगवान् भनेर पहिला, किन हामीलाई कहीँ चोटपटक नलागोस् भने कहीँ हिँड्दा पनि यात्रामा जाँदाखेरि पनि अथवा कहीँ कहीँ कामले जाँदा पनि हामी भगवान् भनेर पहिला सम्झिनु जरुरी छ। दुःखमा मात्रै हामीले भगवान् भन्थे सातेर मात्रै सोचेर मात्रै पनि भएन, भगवान्प्रति मान्यता मान्नुपर्छ, भगवान्ले त्यति कष्ट पनि दिनु हुँदैन। तर हामीले केही कुरामा दुःख पर्दा आज मलाई रुन पर्यो, मलाई आज मैले भगवान्ले सम्झिनुपर्छ, मेरो काम बनेन, मलाई यस्तो दुःख भयो होइन, पढाइ विषयमा, घरबार छुट्टीको बारेमा, अथवा तपाईँ कुनै काम नबने, कुनै एक्सिडेन्ट भएको अथवा कुनै बिमारी भएको बेला जब जब भन्छ नि मान्छेले भगवान्सँग रिसाउनु भयो भने तपाईँलाई भगवान्सँग रिसाउनु भयो तपाईँ अस्पताल पनि जानुपर्छ। यदि डाक्टरसँग रिसाउनु भयो भने र डाक्टरसँग रिसाउनु भयो भने तपाईँ के अरे भगवान्सँग जाने भन्ने त छ नि त, अन्यथा त नदिनु ल। तर हरेक कुरामा आदृति गर्नुहोस्। तपाईँ एउटा पहिला आफैलाई परिवर्तन गर्नु पर्यो, तपाईँको रिस्पेक्ट हुन पर्यो, तपाईँको डिसिप्लिन हुन पर्यो, तपाईँ आस्था हुन पर्यो भगवान्प्रति। घृणा, ग्लोज, क्रोध नहुनुहोस्, नरिसाउनुहोस्। यो भगवान्प्रति कसैलाई विश्वास छ, कसैलाई विश्वास पनि छैन। किनकि तपाईँलाई पहिला आफूलाई परिवर्तन गर्नुहोस्। वारिम गृहतम गास्ते गृहतम अपत्रि गृहतम भन्नुहुन्छ। यदि म एउटा तान्त्रिक द्वार हो, म आफै खेलाडी मान्छे, म ब्ल्याक बेल्ट, म 3 डाउन एउटा खेलाडी मान्छे भएर आज म तान्त्रिक काम गर्छु। तपाईँ दर्शकहरूलाई जति पनि भक्ति हुनुहुन्छ, जति भक्ति भाव हुनुहुन्छ उहाँलाई सेवा गरेको छु। तर मैले पैसा टोकेको छैन, कुनै पेसा होइन मेरो, यो मेरो सेवा हो। वातम गृहतम गृहतम जबसम्म म छु, जबसम्म मेरो आत्मा छ, जबसम्म दुःखी विरोध भएको, जति पनि कष्ट भएको, तपाईँ रुनुभयो, काम्नुभयो, रुनुभयो, दुःख पाउनुभयो भगवान्प्रति, कारण के छ भने तपाईँ मेरो हस्तरेखा मसँग आएर नआउनुपर्छ भने मैले तपाईँसँग भेटी टोक्ने होइन। तर तपाईँको मनका कुराहरू तपाईँको कुन फिल्डमा छ, तपाईँ कहाँ हुनुहुन्छ, तपाईँको सबै कुरा खुलाएको छु मैले। वाचम गृहतम खारी गृहत्रमा है। यो कुरालाई तपाईँको के छ भने हामीले सबैभन्दा पहिला तपाईँ आफै परिवर्तन हुन पर्यो। कसैको झगडा पनि नगर्नुहोस्, रिसलाई कन्ट्रोल ल्याउनुहोस्। हारिम गृहतम हारितम भन्नुहुन्छ। भगवान् तपाईँ हुन्छ कि भगवान् जति तपाईँ हामी जस्तै जति पनि हुन्छ हामीले भगवान् मान्दैनौँ भने पनि भगवान् हुनुहुन्छ, तर भगवान्लाई परिवर्तन गर्नु पर्यो। जति हाम्रो अहिले सास चलिरहेछ नि भगवान्को आदि उहाँको आस्था मैले आदि गृहतम मलाई किन यो जब आयो होइन। हजुर जति पनि पढ्नु भएको छ पढाइ मात्रै गरेर भने तपाईँ रूप र फेस हेर्नु होइन, हामीले हजुरको डिसिप्लिन हेर्नु पर्यो, तपाईँको क्वालिटी हेरेर पनि भएन, हजुरको मान सम्मान, घरको तपाईँको मान, घरको कार्यजगन, घरको गार्जेन कुरा सुन्नु पर्यो होइन, हरेकको व्यवहारलाई आदृति गर्नुपर्छ। त्यही भएर दुःखमा के छ भने भगवान् मान्नुपर्छ, भगवान् सधैँ रहनुहुन्छ। र दुःखको घर तपाईँ अहिले जाडो मौसम लागेको छ भने तपाईँलाई भगवान् भन्ने सोध्नुहुन्छ, घामलाई ए भगवान् घाम भयो भनेर हरेकको चोट पर्दा भगवान् हुन्छ, भगवान् हुनुहुन्छ। भगवान्को कहिले अत्याचार नगर्नु होला, कहीँ मन्दिरमा जाने धोका पनि गाह्रो मान्ने, भगवान् हुन्छ गाह्रो मान्ने, तपाईँहरूलाई दुःख लागिरहन्छ भन्नुहुन्छ। तर वारिङ ग्रेटमा ह्याप्पी हुनु। अहिले तपाईँको यही चाहिँ तपाईँहरू हामी चाहिँ किन झगडा भएको छ, किन क्रोच हुनुहुन्छ तपाईँ, किन तपाईँलाई रिस उठेको छ, किन तपाईँ झगडा गर्न मन लागेको छ? वातम गिरेतम गिरेतम, तपाईँ पहिला परिवर्तन हुनु पर्यो। कसैको कुरा काट्नु छ भने पहिला आफू ठिक हुनु पर्यो। मैले वासम गिरेत्रम, मैले कसैको कुरा काट्छु भने म आफू पहिला बिग ठिक छु, वातम गिरेत्र आबर्दिम भन्नुहुन्छ। त्यही भएर हामीले के भन्छौँ, पहिला सबैलाई सत्य तथ्य गर्नुपर्छ। वादरिङ गिरेत्रमा मैले भने तपाईँको हात्ती कुराहरू, सातती कुराहरू सहेरै गिरेतम। हजुर जति पनि भक्ति हुनुहुन्छ, जति पनि भक्तिभाव दर्शक हुनुहुन्छ, जति भक्तिभाव हुनुहुन्छ, सबैको तान्त्रिक मैले हस्तरेखाबाट तपाईँको बोलीबाट तपाईँको तान्त्रिकबाट तपाईँलाई इच्छा लाग्दैन भने मेरो घरमा अथवा मैले आउँछु, आउनु हेराउँछु भने म यसरी मिडियामा आएको त होइन। तर अहिले जङ्गसम्म अहिले तपाईँ धेरै कुराहरू यो टिकटकमा तपाईँको अहिले मिडियामा सञ्जालमा धेरै कुरा उछाल पुछाल गर्ने धेरै कुराहरू यो चाहिँ नेगेटिभ ऊर्जाले मान्छेलाई धेरै कुरा छ, यो धेरै कुरा एकल विकल यो धर्म कर्म सन्तान धर्मलाई पनि अलिकता गलोच गाली गर्न, यो गलोच पनि नगराउनु। तपाईँलाई गाली गलोच किन खानुहुन्छ? ग्राम ग्रेता हाबेरेदम। यदि हजुरलाई विश्वास लाग्दैन भने मैले तपाईँलाई मेरो घर चाहिँ बुटोल तामनगर हरेली टोल हो होइन, मेरो नाम चाहिँ करण खड्का थोकी, मैले तपाईँलाई पहिला अन्तर्वान भनिरहेको छु। यदि तपाईँको समय चोखो निष्ठा आएर आउनु पर्नुहोस्, तपाईँको सबै तपाईँको कुण्डली तपाईँको सबै तथ्य खुलाएको छु। वाजिम गिरेतम गास्तरी भन्नुहुन्छ। त्यही भएर भगवान् सबै हुनुहुन्छ। यदि मलाई भगवान्ले शक्ति दिनु भएन, दिनुभएको रहन्छ, भगवान् हुनुहुन्छ भने हुनुहुन्न भने मलाई किन जब आउनुभयो, किन मलाई आन्तरिक कुरा दिनुभयो, किन मलाई ध्यान दृष्टि, मैले ध्यान दृष्टिबाट हेरेको छु, वादरिङ गिरेतम भन्नुहुन्छ। त्यही भएर हामीले के छ भने सबैको आदर तान्त्रिक भनेको अच्छा कच्चा बौलाउने बतुराउने थतुराउनेलाई ठिक गर्ने हो। मान्छे रिस उठ्ने, तपाईँलाई जिरिङ्ग हुने, सपना ऐठान नराम्रो देख्ने, मान्छे देख्ने अथवा बच्चा देख्ने, तपाईँलाई हरेक कुरामा लस बसेको छ, तपाईँ नसा खाने छोड्न मन नलाग्ने, तपाईँलाई बुढाबुढीको झगडा हुने, श्रीमान श्रीमतीको हरेकको दुःख दिएको छ, त्यसलाई भन्दा त्यतिखेर कसलाई सोध्न भगवान् भन्नुहुन्छ। तपाईँ कुनै केस हुने, तपाईँ कुनै घटना हुने, तपाईँले कुनै चोटपटक लाग्न सकेको कारण के छ, तपाईँ यो कारण गर्नु, तपाईँ विदेशमा हुनुहुन्छ, देश विदेश बस्नुपर्छ, दिदीबहिनीहरू जति पनि हुन्छ, जति पनि भगवान्को आस्था गर्नुपर्छ, जति तपाईँ विदेशमा गएर तपाईँ रुनुपर्छ, भगवान् मलाई आज के भन्नु, वासम गृह भनेर सोध्नुहुन्छ नि त होइन। तपाईँको आदृति कुराहरू यो भगवान्को बिना हाम्रो बोली अहिले तपाईँले जति पनि हामी जति बोलेको छ हाम्रो आत्मा पहिला ठिक हुन वासम गृहतम। हामी जति खेलेका छौँ, हेरेका छौँ, आँखाबाट हेरेका छौँ, मुखबाट बोलिरहेका छौँ, यो पनि सबै भगवान् आदृति कुराहरू हो। उहाँले दिएको बनाएको बनावट हो शरीर वचनमा भन्छ नि, भगवान्ले बनाएको जोडी आदरिम गृहतमा होइन। प्रेम गर्नुहोस्, प्रेम गर्न कुनै घृणा त होइन, तर तपाईँको इमान्दार हुन, तपाईँको विश्वास हुन पर्यो। यो भन्छु हारिम गृहतम हाबद्रिम स्वाहेरी गृहतम। त्यही भएर हामी के भन्छौँ, पहिला हामीलाई क्रोध हटाउनुहोस्, गाली गलोच नगर्नुहोस्। यदि तपाईँलाई हो कम्पा भयो, काम्ने छाप्ने, भगवान् उत्रे देउता उत्रे, यस्तो तपाईँ बताउनु भयो भन्नुहुन्छ नि, जति पनि तपाईँलाई देवी शक्ति अथवा भगवान्को शक्ति अथवा तपाईँ नागदेवता कुलपितृ हुन्छ नि, पहिला गुरुलाई धारणा, मलाई किन मन्दिर जान कम्पा आउँछ, म किन काम्छु, किन कम्पा आउँछ, किन लड्छु भनेर त्यो कुरा मन्दिर जान तपाईँ आफ्नो गुरुलाई धारण हो, पहिला सिद्धि पनि गर्नुपर्छ। दुःख नि यदि बाढी आउँदैन तपाईँलाई, भविष्यवाणी आउँदैन हजुरलाई भने त्यो बाढी पनि नगरिदिनु ल। सबैको दुःखको साथ भगवान् वारिम गृहतम गृहतमाम भन्नुहुन्छ कि हाम्रो जीवन भनेको सहारा भनेको हरेक दुःखमा सुखमा पनि दुःखमा पनि भगवान्लाई जरुरी गर्छ होइन। म चाहिँ दुःख भएर हाँस्नु भएन अरे, हाँस्नु भएन अरे, रुनु भएन अरे, सर यो काटे सहेरै गृहतमा। त्यही भएर दुःख आउँदाखेरि भगवान् गर्ने, सुख आउन भगवान् होइन भन्ने होइन, सधैँभरिको लागि तपाईँलाई सोध्नुपर्छ, बुझ्नुपर्छ, मान्नुपर्छ, हरेकको घरको आदृति कुरा गर्नुपर्ने हुन्छ। यसमा मान्ने मान सम्मान पनि गर्नुपर्ने हुनेछ।